नमस्कार। कौन बनेगा करोडपति, अमिताभ बच्चनको यो प्रसिद्ध टेलिभिजन सिरियलमा हालसालै एउटा यस्तो घटना घट्यो जुन एउटा ठुलो चर्चाको विषय बनेको छ। पुरै भारतमा सोसल मिडियामा विशेष गरेर तरङ्ग उत्पन्न भएको छ। त्यो 10 वर्षीय बालक र अमिताभ बच्चन बीचको कुराकानीको कारणले गर्दा त्यसको विभिन्न टीका टिप्पणी, ट्रोल, मिमहरू बन्दैछन्। र मलाई यसमा किन रुचि लाग्यो भने तपाईहरू धेरैले त्यो घटना नदेख्नु भएको होला र यो घटनासँग सिक्नुपर्ने कुराहरू यति धेरै छ कि मैले आज यसको विषयमा भिडियो नै बनाउन प्रयास गरेको हुँ। के भएको थियो त्यो दिन? बच्चाहरूलाई लक्षित गरेर बनाइएको त्यो कार्यक्रममा 10 वर्षीय एउटा बालकले जसरी अमिताभ बच्चनसँग कुरा गरेका छन्, उसले चाहिँ नियमहरू पनि मलाई सबै थाहा छ, क्वेश्चन भन्ने बित्तिकै मलाई अप्सन चाहिँदैन, यसको उत्तर यो हो, यस्तो पनि क्वेश्चन हुन्छ त, यसको उत्तर त यस्तो सजिलो छ भनेर अमिताभ बच्चनलाई इन्टरप्ट गर्दै जुन अगाडि बढे र पाँचौँ प्रश्नमा उनलाई धार्मिक प्रश्न गरिएको छ रामायणको बारेमा र त्यो रामायणको प्रश्न आउने बित्तिकै ऊ चाहिँ केही बोल्न सकेनन् र अप्सन अब चाहियो भन्दाखेरि त्यहाँ एउटा इम्बेरेसमेन्टको माहौल उत्पन्न भयो र त्यसपछि त्यो बच्चाले गलत उत्तर दिएका रहेछन् र त्यो यति कन्फिडेन्टले त्यो गलत उत्तर दिएका छन् कि ऊ सोच्न पनि सकेनन् र उनले एक पैसा पनि नजितिकन त्यहाँबाट फर्केका रहेछन्। कुरा के भइरहेछ कि त्यो बच्चा त्यस्तो प्राउडी, एरोगेन्स, त्यो ओभर कन्फिडेन्ट भएर हार्यो भनेर एक थरीले यस्तो चर्चा गरिराखेका छन्। अर्को थरीले के भनिरहेछन् भने उसको आमा बुवालाई दोष लगाइरहेछन् कि उनको आमा बुवाले कस्तो परवरिस गरे, कस्तो हुर्काए आफ्नो बच्चालाई, जसले त्यो बदतमिज जुन हिन्दीमा भनिन्छ नि, त्यो बदतमिज किसिमको बच्चा त्यो अमिताभ बच्चनसँग जुन कुरा गरेका छन् त्यसको बारेमा धेरैले कमेन्ट गरेछन्। त्यो बच्चा र उनका अभिभावकले सोसल मिडियाको अवस्था हेरेर बहुत खराब मानसिक अवस्थामा होलान् जस्तो मलाई लाग्छ। किनभने यहाँ चाहिँ बच्चाको मात्रै कुरा थिएन, बच्चामा म त्यति दोष त देख्दिनँ, दोष छ प्यारेन्टिङमा। आधुनिक मातापिताले आफ्नो बच्चालाई कसरी हुर्काउँदा रहेछन् त्यसको ज्वलन्त उदाहरण त्यो कार्यक्रममा थियो। बच्चा त एउटा पात्र मात्रै हो, समाजमा भएको कुरालाई अगाडि ल्याइदिएको। आज म किन यो कुरा गर्दैछु भने यो इस्यु चाइल्डसँग रिलेटेड नभएर मातापिता, अभिभावक र हामी जुन इन्भाइरोमेन्टमा छौँ त्यो इन्भाइरोमेन्टले नै बच्चाले कसरी सोच्छ, कसरी बोल्छ, कस्तो व्यवहार देखाउँछ, त्यो भएको कारणले आजको यो घटना सान्दर्भिक देखिन्छ। र यो घटना खालि घमण्ड अभिमानको मात्रै होइन, त्यो बच्चाले जसरी कुरा गरेको छ अमिताभ बच्चनसँग, हामीलाई सुन्दा पनि लाज लाग्ने, इम्बेरेसिङ जस्तो दर्शकलाई इम्बेरेसिङ लागेको, तर उनको प्यारेन्ट्सलाई अनुहार हेर्दाखेरि इम्बेरेसिङ लागेको थिएन। उनको प्यारेन्ट्सलाई जब हारे अनि मात्रै उनलाई नराम्रो लागेको थियो। त्यसैले यहाँ के चर्चा भइरहेछ कि प्यारेन्ट्सकै दोष हो त यस्तो बच्चाहरू उत्पन्न हुनु, यस्तो बच्चाहरूको साइकोलोजी यस्तो हुनु कि आफूभन्दा सामनेलाई केही इज्जत नदिने, केही उसलाई त्यो थाहै छैन कसरी कुरा गर्नुपर्छ। सो आज म यो प्यारेन्ट्सहरूको लागि, टिचरहरूको लागि विशेष यो भिडियो बनाएको छु। कृपया तपाईँको घरमा बच्चा छ भने कृपया यो पुरा अन्तसम्म हेरिदिनु होला र आफ्नो कमेन्ट्स पनि र आफ्नो विचार पनि यहाँ राख्न म अनुरोध गर्दछु। निष्पक्ष रूपमा आजको प्यारेन्टिङ, मोडर्न प्यारेन्टिङलाई समीक्षा गरौँ। राम्रो पक्ष के के छन् र नराम्रो पक्ष के के छन् र यसले गर्दा समष्टिगत रूपमा एउटा चाइल्डको जीवन जब ऊ वयस्क हुन्छ कसरी प्रभावित गर्छ, कहीँ हामीले गल्ती त गरिरहेको छैनौँ। म पनि एउटा अभिभावक हुँ, त्यसैले मलाई पनि यो इन्ट्रेस्टको विषय भएको कारणले यो बनाउँदै गर्दा भिडियो तपाईँहरूसँग डिस्कस गर्दै गर्दा म पनि केही नयाँ कुराहरू सिक्छु कि जस्तो लागेर मैले यो भिडियो बनाएको छु। आशा छ तपाईँहरू यसबाट केही लाभ उठाउन सक्नुहुनेछ। र पहिला कुरा गरौँ मेरिट्सहरूको, के के मेरिट्स छ त आजको मोडर्न प्यारेन्टिङको। सो आज हामीले एजुकेसन र नलेजमा एकदम ध्यान दिन्छौँ। हामी चाहन्छौँ हाम्रो बच्चा राम्रो स्कुलमा पढोस्, किताबहरू राम्रो पढोस् र डिजिटल लर्निङमा पनि हामी उत्तिकै ध्यान दिन्छौँ। सँगसँगै हामी आफ्नो बच्चामा राम्रो कन्फिडेन्स होस्, उच्च मनोबल होस् र कम्युनिकेसन, अरूसँग कुरा गर्न नहिचकिचाउन्, नलजाउन्, नडराउन्। हामीलाई बोल्दाखेरि कहिलेकाहीँ जुन इनिबिसन हुन्छ, बच्चालाई देख्नुहुन्छ अलिकति पनि इनिबिसन देख्नुहुन्न, पब्लिक प्लेटफर्महरूमा मजाले फरर बोल्छन्, हामीलाई आश्चर्य लाग्छ। तर हाम्रो हुर्काई फरक थियो। तर आजको दिनमा हामी चाहन्छौँ हाम्रो बच्चाहरू यस्तो होस् र उनीहरूसँग लिडरसिप क्यापासिटी होस्, मजाले बोलुन्, कम्पिटिटिभ नेचरको उनीहरूसँग क्वालिटी होस् कि जस्तो कम्पिटिसनमा पनि नडराउने, अगाडि बढ्ने र एचिभमेन्ट्सहरू जुन प्राप्तिहरू हुन्छ उसको बारेमा उसको भ्यालु बुझेको हुन्छ, म यो किन गर्दैछु, यो कुरा गरेपछि मलाई के के फाइदा हुन्छ, उसको ड्रेसअपदेखि लिएर उसको एपियरेन्स, उसको स्मार्टनेस, बोल्ने तरिकाहरू सबै फरक तपाईँ पाउनुहुन्छ। उसलाई संसारको बारेमा, अरू देशहरूको बारेमा, स्पोर्ट्सको बारेमा, ग्लोबल लेभलमा उसको राम्रो एवेरनेस हुन्छ, जानकारी हुन्छ। आर्थिक रूपमा पनि धेरै कुराहरू 10-12 वर्षको बच्चाहरूलाई धेरै नलेज भइसकेको हुन्छ अर्निङहरूको बारेमा। अनि फ्रिडम अफ एक्सप्रेसन हामी सिकाउँछौँ। हामीले अब पहिला जस्तो बच्चाहरूलाई दबाब दिने, बोल्ने, गाली गर्ने, रिसाउने, अब उनीहरू बोल्छन्, उनीहरूले सामनेमा मातापितालाई पनि भनिदिन्छन् तपाईँको यो गल्ती हो। अनि हामी इमोसनली उनीहरूलाई धेरै सप्रेस गर्न खोज्दैनौँ र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू विशेष गरेर स्पोर्ट्स, डान्स अनि अरू कुराहरू हामीमा एकदम ध्यान दिन्छौँ। हुन त यसको लागि धेरै पैसा खर्च गर्नुपर्ने, प्यारेन्ट्सले धेरै मेहनत गर्नुपर्ने, यो सबै हामी किन गर्छौँ भने हाम्रो बच्चाको उज्जवल भविष्य होस्, राम्रो बनुन्, एउटा एचिभमेन्ट्स प्राप्त होस् र उसको जीवन खुसियालीले भरोस् भनेर हाम्रो प्यारेन्ट्सको चाहना हुन्छ। हामीले आफूले सकि नसकी आफ्नो आर्थिक स्तरभन्दा माथि गएर दुःख गरेर टाइम म्यानेजमेन्ट गरेर उनीहरूको लागि सबै व्यक्तित्व विकास अदर देन पाठ्यक्रम पनि हामी धेरै खर्च समयको र पैसाको गर्ने गर्छौँ। तर के यो कुराहरू पर्याप्त छ? जब ऊ ठुलो हुन्छ ऊ खुसी हुन्छ। लाइफको सबभन्दा ठुलो एम भनेको, ठुलो एचिभमेन्ट भनेको ऊ आफ्नो जीवनमा ऊ खुसी हुनु हो। हामी चाहन्छौँ हाम्रो बच्चा पछि गएर खुसी होस् र यो खुसी हुनको लागि के के कुरा महत्त्वपूर्ण रहेछ त? कि अहिले जुन हामी कुरामा ध्यान दिइरहेछौँ, एजुकेसन, नलेज, यो कुराले नै उसको जीवन पूर्ण रूपमा सफल हुन्छ, खुसी हुन्छ, उसले चाहेको सबै कुरा पाउँछ त? हो, यसमा ठुलो कमी, कमजोरी र ठुलो ग्याप जुन देखिन्छ त्यो ग्यापको बारेमा अब चर्चा गरौँ। कहाँ कमी भयो त मोडर्न प्यारेन्टिङमा? त्यसको बारेमा केही रिसर्च गरेर म फेरि अर्को हाफ तपाईँहरूलाई हेरिदिनको लागि अनुरोध गर्दछु। र अर्को हाफमा प्रवेश गर्नुभन्दा अगाडि म एउटा सानो आफ्नो पर्सनल अनुभव सुनाउन चाहन्छु। मेरो छोरीको स्कुलबाट जब उसको मार्कसिट आउँछ पर्फर्मेन्सको, अनि उसको मदरले हेरेर जहिले पनि अलिकति असन्तुष्टि देखाउनुहुन्छ कि मार्क्स A plus A plus आएन, बी प्लस ए, कुनै कुनैमा सी प्लस के के ग्रेडिङ हुन्छ। अनि म हेर्छु, मलाई चाहिँ खासै त्यो प्लस प्लसको खासै सिग्निफिकेन्स लाग्दैन, तर एउटा कुरामा मेरो ध्यान जान्छ, त्यहाँ लेखिएको हुन्छ कि मेरो छोरीको बिहेभियर, उसको चाहिँ क्लासमा सम्बन्ध, उसले बोल्ने कुराहरू, उसको ल्याङ्ग्वेज, डिसिप्लिनका कुराहरूमा उसलाई धेरै राम्रो स्पेसल नोट भनेर दिएको हुन्छ। अनि मलाई त्यो खुसी लाग्छ देखेर मार्क्सभन्दा, किनभने म पनि राम्रो स्टुडेन्ट स्कुलको बेलादेखि थिएँ र अहिले आएर मलाई एउटा बच्चामा हुनुपर्ने बेस्ट क्वालिटी के के हुनसक्छ भने मलाई राम्ररी थाहा छ। अनि मलाई अझ पनि लाग्छ कि एजुकेसन, इमोसन र सोसल फाउन्डेसन मध्ये यदि हामी प्यारेन्ट्सले ध्यान दिनुपर्ने सबभन्दा इम्पोर्टेन्ट कुरा हो भने त्यो हो इमोसनल फाउन्डेसन। भन्नाले भावनात्मक रूपमा आफ्नो बच्चालाई बलियो बनाउने, मजबुत बनाउने कि जीवनमा उसलाई परिहाल्यो भने कुनै गाह्रो अप्ठ्यारोलाई उसले मजाले ट्याकल गर्न सक्ने, होइन, फेलियरलाई एक्सेप्ट गरेर अगाडि बढ्न सक्ने, इमोसनली स्ट्रङ बनाउने आफ्नो बच्चालाई कसरी बनाउने म कुराहरू आउँछ। अनि सोसल फाउन्डेसन, बच्चाको सोसल कनेक्सन, सोसाइटी, परिवार, मातापिता सबैसँग कतिको मेलजुल, कतिको घनिष्ठता छ, तपाईँको मित्रहरूसँग उसलाई इन्ट्रेस्ट छ कि छैन कि चिन्दैन पनि, आफ्नो घरको मान्छेको नाम पनि थाहा हुन्छ, बाजे बजैहरूको नाम थाहा हुँदैन आजका बच्चाहरूलाई, होइन। सो यो फाउन्डेसनमध्ये मलाई लाग्छ प्यारेन्ट्सको जिम्मेवारी भनेको आजको युगमा एजुकेसनभन्दा यो दुईवटा कुरा बढी इम्पोर्टेन्ट हो जस्तो लाग्छ। किनभने पढाइसढाइ यताउति आजभोलि सजिलो भइसक्यो, त्यो धेरै इन्फर्मेसनका सोर्सेसहरू छन्, तर प्यारेन्ट्सले आफ्नो बच्चालाई असल मानिस बनाउने शिक्षा प्रदान गरेन भने त्यो केही काम लाग्दैन। उसले जति ठुलो जे एचिभमेन्ट गरे पनि केही काम लाग्दैन। आजको युगमा हामी लजिकबाट कुरा गर्छौँ, साइन्सको उदाहरण दिन्छौँ, लजिकल भन्छौँ, र के देख्छु भने जब त्यही बच्चाहरू जब ठुलो हुन्छ उसले लजिकले काम लिन्छ, लजिकले उत्तर दिन्छ, लजिकले एक्सनहरू लिन्छ, गर्छ, यो हुनुपर्ने हो, यो गलत हो, यो राइट हो भनेर। उसले बुझ्दैन कि मानिसको जीवन बढी भावनाले चल्ने हो, भावनात्मक सम्बन्धहरूले उसको जीवनलाई बलियो बनाउने, खुसी बनाउने हुन्छ। अफकोर्स अरू कुराहरूको पनि उत्तिकै महत्त्व होला, तर भावना यदि तपाईँको बच्चामा छैन भने तपाईँको कमजोरी हुन्छ। यसलाई आफूसँग इमोसनली क्लोज बनाउन सक्नुपर्छ, त्यसको लागि हामीले उसलाई पर्याप्त समय दिनुपर्ने जरुरी हुन्छ। विनम्रता, अब यो जुन केबिसीमा पनि तपाईँ देख्नुभयो त्यो बच्चामा विनम्रता भनेको के हो केही थाहा छैन। सो विनम्र हुनु कतिको इम्पोर्टेन्ट हुने रहेछ भने त्यो आफ्नो बच्चालाई सानैमा सिकाइदिनुपर्छ। पहिलो 5-7 वर्षमा उसलाई थाहा हुनुपर्छ ह्युमिलिटी, विनम्र हुन सिक्नु पर्यो टिचरहरूसँग, गार्जियनसँग, एल्डरहरूसँग। अनि विनम्र बच्चा छ भने उसको व्यवहार, उसको एक्सन, स्वभाव सबै कुरा आफ्नो वरिपरिका मान्छेहरूसँग राम्रो हुन्छ र उसलाई सबैले मन पराउँछन्, माया गर्छन्, अनि उसको जीवन यत्तिकै खुसीले भरेको हुन्छ। अनि यदि यो भएन भने उसले लाग्छ उसको मार्क्स, उसको पोजिसन, उसको यो सबै कुरा, बुवा आमा धनी छन् भने त्यो उसलाई घमण्ड आउला। सो यो कुराहरू एकदमै रोक्न सक्नुपर्छ। तपाईँ ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँसँग धेरै आर्थिक सम्पत्ति होला, अरू कुराहरू होला भने तपाईँको बच्चाहरू त्यही हेरेर ओ म यस्तो फलानो भनेर त्यो चाहिँ स्कुलहरूमा हामी देख्न पाउँछौँ, सान दिने बच्चाहरूले। त्यो विनम्र तपाईँको बच्चा छ कि छैन तपाईँ टेस्ट गर्न सक्नुहुन्छ उसको हाउभाउबाट। विनम्रतासँग यदि मैले अर्को कुरा जोड्न चाहेँ भने त्यो हो रेस्पेक्ट, आदर गर्न सक्ने। प्राय के देख्नुहुन्छ भने यदि उसलाई थाहा छैन कि उसले आफ्नो मातापितालाई आदर गर्नुपर्ने, उसले आफ्नो एल्डर्सलाई, टिचर्सलाई, अहिले त स्कुलमा टिचर्सहरू डराउने दिन आइसक्यो। टिचरले केही भएर गाली गरिदियो भने पनि प्यारेन्ट्स गएर झगडा गर्न थाल्नुहुन्छ, प्यारेन्ट्सले गएर टिचरलाई पिटिदिनुहुन्छ, त्यस्तो घटनाहरू देखिन्छ नि त। सो तपाईँ कसैको बच्चालाई केही सम्झाउनु भयो, केही रोकिदिनु भयो भने who are you to tell me, मेरो बाउले त मलाई कहिले भनेको छैन, तिमी को होछस् मलाई यस्तो सिकाउने भन्ने कहीँ कहीँ सुनिन्छ यस्तो कुराहरू। सो यो के भयो भने जब विनम्रता छैन, आदर गर्न सक्ने अरूलाई छैन, आफ्नै आमा बुवालाई आदर गर्दैन आजको दिनमा बच्चाहरूले, उसले अरूलाई के आदर गर्छ त? बुवा आमासँग जे पाए त्यही त्यसरी बोल्ने, म्यानरलेस हिसाबले आमा बुवालाई उत्तर फर्काउने सानैदेखि हामी देख्छौँ।
मोडर्नाइजेसनको नाममा हामी धेरै क्लोज हुँदाखेरि उसले त्यसको एडभान्टेज लियो सानो बच्चाले, र एकचोटि उसले टेस्ट गर्छ, त्यो बेला गाली खाएन केही भएन भने त्यसपछि उसले चाहिँ जहिले पनि आफ्नो बुवा आमालाई हेपिदिने, बोलिदिने, अनि त्यो सुरुमा आमाको सामनेमा हुन्छ, त्यसपछि अरू मान्छेको सामनेमा हुन्छ भने रेस्पेक्ट, आमा बुवालाई पनि रेस्पेक्ट नदिने, टिचर्सलाई रेस्पेक्ट नगर्ने, अनि यस्तो भएन भने अरू कसैलाई रेस्पेक्ट उसले गर्दैन। अब यो त भयो ठुलोप्रति, सानोप्रति पनि रेस्पेक्ट गर्न सिकाउनुपर्छ आफ्नो बच्चालाई। सानो भनेको अब यसको दोहोरो अर्थ नलागोस्, भन्नाले उसको नजरमा हेर्दाखेरि अब कोही कम आर्थिक रूपमा कमजोर हुन्छ, कोही अरू ढङ्गले कमजोर हुन्छ, विभिन्न सामाजिक दृष्टिकोणले मैले भन्न खोजेको। म एउटा अर्को इक्जाम्पल यहाँ राखेँ, फेरि डाक्टर साहबले आफ्नो बच्चाहरूको इक्जाम्पल राख्नुभयो भने नभन्नु होला। म अस्ति गाडीबाट ओर्लिँदै थिएँ अनि मेरो सानो बच्चा 3.5 वर्षको हो, अनि उसलाई मेरो गार्डले गेट खोलेर छोराको नाम लिएर नमस्ते बाबु भने। अनि मेरो छोरा, हामी कसैले सिकाएको छैन, मैले त सुनेर आश्चर्यमा परेँ, उसले भन्छ नमस्ते खिलराज दाई भनेर भनेछ। म त सक भएँ, नमस्ते पनि भन्यो, नमस्ते फर्कायो र उसको नाम भनेर दाई भनेर भन्यो। अनि हामीले आफ्नो बच्चाहरूलाई जति पनि हाम्रो ड्राइभर हुनुहुन्छ, अरू स्टाफहरू हुनुहुन्छ, हामीलाई सहयोगी हुनुहुन्छ, सबैलाई दाई भन्ने, दिदी भन्ने, यस्तो हामी आफै हामीले भनेको पनि होइन, अब हाम्रो नेचरमै छ त्यो कुरा, अनि त्यो सिक्छन् त्यो बच्चाहरू। सो हामी यसमा बढी जोड दिने गर्छौँ र त्यसको नतिजा पनि देखिरहेछौँ। मलाई यति खुसी लाग्यो, त्यो चाहिँ कुनै मार्क्स A+ A+ ल्याएर सम्भवतः मलाई त्यो खुसी हुन्थेन होला। अब ग्रेटिट्युडको कुरा गरौँ। आजभोलिका बच्चाहरूलाई तपाईँ यति दुःख गरेर घुमाउन लानुहुन्छ, तपाईँ उसको गेम्सहरूको लागि 500-1000 रुपियाँ तिर्ने, घुमाउने, खुवाउने सबै हामी गर्छौँ, अनि तापनि बच्चाहरू रिसाउने, असन्तुष्ट हुने, अनि उनीहरूलाई थाहा छैन कि यो कति कोही मान्छेहरू कति दुःखमा हुन्छ, अभावमा हुन्छ, खान पाएको हुँदैन। त्यसले मेरो छोरीले कहिलेकाहीँ यस्तो कुराहरू गर्यो भने म जहिले पनि त्यही इक्जाम्पल दिन्छु कि हेर तिमी यो फालिरहेछौ, तर अहिले यो क्षणमा पनि धेरै बच्चाले खाना नपाएर भोकै बसेको होला भनेर उसलाई स्मरण गराउँछु पटक पटक। सो यो ऊ कुन पोजिसनमा छ त्यसको लागि ऊ चाहिँ ग्रेटिट्युड, आफूलाई कृतज्ञ हुनुपर्छ कि म यस्तो परिवारमा जन्मेको छु, मलाई यो यो सुविधाहरू प्राप्त छ, मेरो आमा बुवा हुनुहुन्छ, मलाई यसरी स्याहार्नुहुन्छ, मेरो लागि यति गर्नुहुन्छ भने सबभन्दा पहिला आमा बुवाप्रति ऊ एकदम कृतज्ञ हुनुपर्छ नै। यो अनिवार्य क्राइटेरिया नै भनौँ एक हिसाबले। त्यसपछि आफ्नो टिचरप्रति, छरछिमेकप्रति, सोसाइटीप्रति। कसैले मैले एकचोटि एउटा इन्टरभ्यूमा सोसाइटीको कुरा गरिदिँदाखेरि सोसाइटीले मेरो लागि के गरेको छ र म सोसाइटीको लागि गर्ने व्यक्तिहरू पनि छन्। म चाहिँ योसँग कतै सहमत हुन्न, किनभने सोसाइटी भएन भने म एक्लो कसरी बाँच्न सक्छु? सोसाइटी त सबैलाई, मानिसलाई बाँच्नको लागि त सोसाइटी चाहिन्छ। त्यसले सोसाइटीप्रति पनि आफू कृतज्ञ हुनुपर्छ, देशप्रति कृतज्ञ हुनुपर्छ। त्यसैले बच्चामा सानैदेखि यो क्यारेक्टर हुन जरुरी छ। एड्याप्टेबिलिटी भन्नाले एड्याप्ट गर्न सक्ने, परिस्थिति कस्तो छ बुझ्नु पर्यो, परिस्थिति अनुसार आफूलाई एड्याप्ट गर्न सक्नु पर्यो, कम्प्रोमाइज गर्न सक्नु पर्यो। त्यो इन्टरभ्यू केबिसीवाला तपाईँ देख्नुहुन्छ भने त्यो बच्चालाई थाहा छैन ऊ कोसँग कुरा गर्दैछ। कुनै एबिसिडी मान्छे अमिताभ बच्चन छ सामनेमा, उसको प्यारेन्ट्सले त भन्नुपर्ने नि तिमी कोसँग गएर कुरा गर्दैछौ, त्योसँग कसरी कुरा गर्छौ तिमी, त्यहाँ केही भइहाल्यो भने तिमी कसरी एड्याप्ट गर्छौ, कसरी, यो त उसको नेचरमा हुनुपर्छ कि एड्याप्टेसन। अब उसलाई त्यो कुराहरू थाहै रहेनछ, त्यो उसको संस्कारमै छैन भने त उसले केही देखाउँदैन। जे मनमा छ जसरी एक दुईचोटि मिस्टेक गरेर सिक्छ नि त धेरै बच्चाले या कोही व्यक्तिले, उसले चाहिँ आफ्नो मिस्टेकबाट एउटा पनि सिकेन, मानिसहरू त्यहाँ हाँसिरहेछन् तापनि उसले सिकिरहेको छैन। भन्नाले एड्याप्ट हुनु र सबभन्दा ठुलो कुरा हो कम्प्रोमाइज गर्न सिकाउनुपर्छ बच्चालाई। मसँग धेरै पैसा छ भने पैसामै उसलाई पैसाको कमी हुन नदिने। गार्जियनहरूको सबभन्दा ठुलो मिस्टेक कि मैले सक्ने जति उसको लागि खर्च गर्ने, यो त एकदमै गलत कुरा हो।
उसलाई यो कुरा कहिले पनि फिल हुन दिनु भएन कि मसँग पर्याप्त पैसा छ र म उसको लागि जे पनि किनिदिन्छु, जे पनि खुवाइदिन्छु, जे पनि गरिदिन्छु। होइन, हामी पनि आफ्नो बच्चालाई पटक पटक यो टेस्ट नै गर्छौँ, थाहा हुन्छ यो कुरा कतिको जरुरी छ। अब सपिङमा जाँदाखेरि छोरीलाई अब बाल एउटा कौतूहलता होला कि जे देखे नि यो किन्छु ड्याडी, यो चाहिन्छ ड्याडी, यो गर भन्छन्। अनि भनेपछि म उसलाई भन्छु कि छोरी तिमीलाई कतिको आवश्यकता छ तिमी पहिला सोच and then you tell me. अनि भन्छु, अनि ऊ चुप लाग्छ। एकपछि उसलाई थाहा छ कि उसलाई सुरुमा त्यो हेरेर लोभिन्छ मन, तर एकछिनमा चुप्प लाग्छ। सो यो हामीले उसलाई कम्प्रोमाइज गर्न सिकाउनुपर्छ, उसलाई देखाउनुपर्छ कि things are not very easy in life. यति गर्नको लागि कति कमाउनु पर्ने हुन्छ, कति दुःख गर्नुपर्ने हुन्छ। कोही व्यक्तिसँग त यति पनि छैन, तिमी यति लिइरहेछौ भने होइन। उसलाई लाइफको रियलिटी हामी आफ्नो बच्चाहरूलाई सिकाउनुपर्छ। र त्यसपछि अब आयो पेसेन्सको कुरा, लिसनिङको कुरा र अन्डरस्ट्यान्डिङको कुरा। अब तपाईँ के देख्नुहुन्छ, यङ मान्छे, हामी पनि अब पहिलो 30 वर्षसम्म मेडिकलमा हुँदाखेरि पनि केही कुरा भयो भने हतार तुरुन्तै बोलिहाल्ने, इम्पेसेन्ट हुने, यो नेचर नै हो बच्चाको। तर उसलाई सुन्नुपर्ने, अरूले के भनिरहेछ अब्जर्भ गर्ने, यो क्यारेक्टरहरू हामीले बिल्ड गराउन सक्नुपर्छ। प्याट्यार प्याट्यार बोलिराख्ने त्यो चाहिँ छ भने रोक्नु पर्यो बच्चालाई, होइन स्टप। अब हामी कहिलेकाहीँ कुरा गरिरह हुन्छौँ अनि पति पत्नी, अनि त्यसमा छोरीले चाहिँ बोल्छ त्यहाँ, अनि यस एउटा कन्सेप्ट के छ भने बोल्न दिनुपर्छ अरे, उनीहरूले जे बोल्छ बोल्न दिउँ, उनीहरूको क्युरियोसिटीहरूलाई दबाउनु हुन्न, त्यो ठिक छ, त्यो मलाई एक्सेप्ट गर्छु। तर कहिलेकाहीँ अनावश्यक बिचमा बोल्ने पनि हुन्छ, अनि उसको मम्मीले गाली गर्छ त्यसपछि, होइन, अनि त्यसपछि चुप लाग्छ। अनि एकछिनपछि म सोध्छु कि तिमीले के सोध्न खोजिरहेको थियौ भन अब। सो प्यारेन्ट्सहरू कुरा गरिरहेछ, ठुलो मान्छेहरू कुरा गरिरहेछ भने त्यसमा बिचमा बच्चाहरू बोल्नुहुन्न भनेर हामीलाई पनि सिकाउनु भएको थियो बुवा आमाहरूले। सो यो कुराहरू एकदमै इम्पोर्टेन्ट छ कि सानैदेखि बच्चाहरूलाई सिकाउने। अर्को इम्पोर्टेन्ट कुरा कनेक्सन्स, जुन मैले अघि पनि भने, यो इमोसनल बन्डिङहरू, परिवारमा बच्चा कति क्लोज छन् परिवारका अरू मेम्बरसँग। यो एउटा दुर्भाग्य हो कि हामी अहिले यस्तो संसारमा बसिरहेछौँ जहाँ न्युक्लियर फ्यामिलीको बढी प्राथमिकता दिइन्छ। न्युक्लियर फ्यामिली भयो, सबैजना जबमा जाने भयो र त्यसपछि समय कम भयो, बाँकी चाहिँ सोसल मिडियाले समय लिइदियो। अब बच्चासँग खेल्ने रमाउने समय पनि भएन, त्यसले गर्दा बच्चा एलोन हुने, मोबाइलहरूमा बढी लाग्ने, सोसल मिडियामा बढी लाग्ने, परिवारसँग कनेक्सन कम हुने। संजोगले हामी चाहिँ अलिक कम्प्लेक्स फ्यामिलीमा बस्ने भएको कारणले बच्चाहरूलाई विभिन्न किसिमका एक्सपोजरहरू हुने भयो, नत्र आफै लिएर आयो, दुई तिनजना मिलेर खायो, उसलाई थाहै छैन कि सेयरिङ, अरूलाई दिने, अरूलाई के गर्ने, यस्ता धेरै आस्पेक्ट्सहरू हुन्छ। यो हाम्रो एउटा मजबुरी हो। तर यदि हाम्रो पूर्वी सभ्यता र पश्चिमी सभ्यताको कम्पेरिजन गर्दाखेरि यो ठुलो डिफरेन्स छ कि हामी चाहिँ यस्तो इन्भाइरोमेन्टमा हुर्क्यौँ जहाँ परिवारमा 10-15 जना 20 जना छन् भने धेरै कुराको अभाव हुने, समस्या हुने, कहिलेकाहीँ झगडा हुने, कहिलेकाहीँ गाली खाइयो, पिटाइ खाइयो, टिचरले पिटे, यो सबै कुराहरूले कहीँ न कहीँ गएर हाम्रो मनोबल, हाम्रो इमोसन्सलाई, हाम्रो डिलिङ क्यापेसिटीलाई, परिस्थितिसँग लड्ने र उपायहरू खोज्ने यो दिमागले धेरै कसरत गर्यो र त्यसपछि बेटर भर्सन बन्दै गयो व्यक्ति। तर आजको दिनमा हामीले के देख्छौँ भने फ्यामिलीसँग कनेक्सन्स, सोसाइटीसँग कनेक्सन, कन्ट्रीसँग कनेक्सन्स यो घट्दै गयो। त्यसले गर्दा के भयो भने एउटा अलग किसिमको जटिलता चाहिँ थपिएछ त्यो व्यक्तित्वमा, त्यो व्यक्तिमा, त्यो चाइल्डमा। जब ऊ ठुलो हुन्छ उसले कसैको भ्यालु नै बुझ्दैन, न प्यारेन्ट्सको भ्यालु बुझ्ने, न परिवारको भ्यालु बुझ्ने, न दाजु अङ्कल आन्टी या अरू फ्रेन्ड्सहरू हुनसक्छ प्यारेन्ट्सको, उनीहरूसँगको सम्बन्धको बढी भ्यालु हुँदैन। यो न्युक्लियर फ्यामिलीमा आफू मदर फादर यतिसम्ममा मात्रै जिन्दगी छ भने बुझ्ने आउँछ। तर हामीले पटक पटक यो रिमाइन्ड गराउनुपर्छ आफ्नो बच्चालाई कि मानिस भनेको एउटा सामाजिक प्राणी हो, समाजसँग मिल्नुपर्छ, वरिपरिसँग मिलेर बस्दाखेरि त्यो जीवन खुसियालीले भरेको हुन्छ। हामी चाडपर्वमा यति रमाइलो गर्छौँ, तर त्यो रमाइलो कुन बेला म्याक्सिमम हुन्छ? जब परिवारमा अरू मान्छेहरू छन्। हामी गाउँ जान्छौँ, गाउँमा अरू मान्छेहरू सबै भेटघाट भयो भने बल्ल उच्चतम रमाइलो हुन्छ। तपाईँ विचार गर्नुहोस् कि हाम्रो बच्चाहरू जब मासमा भिडभाडमा धेरै मान्छेहरूको बिचमा हुन्छ, उनीहरू अर्कै खुसीको लेभलमा हुन्छ। हामीलाई एडल्टलाई पनि त्यही लाग्छ। त्यसैले हामी आफ्नो बच्चालाई एउटा साइन्स बुझ्ने, लजिकका कुरा गर्ने, बोल्डली बोल्ने, जे पनि एन्सर गर्न सक्ने, तुरुन्तै फर्काउन सक्ने, राम्रो लिडरसिप भएको मात्रै क्वालिटी भएको एजुकेसनली स्ट्रङ व्यक्ति मात्रै बनाउनु छैन। त्यो सँगसँगै व्यवहारका कुराहरू, समाजका कुराहरू, जीवनका कुराहरू, आदर्शका कुराहरू, हाम्रो धर्मको कुराहरू। आजको दिनमा तपाईँ आफ्नो बच्चालाई टेस्ट गर्नु छ भने तपाईँ आज एउटा प्रश्न सोध्नुहोस् गएर कि राम र लक्ष्मणको बिचमा के सम्बन्ध थियो। यदि यो सम्बन्ध उसले बुझ्या छ भने दाजुभाइ बिचको सम्बन्ध कस्तो हुने रहेछ त्यो पनि उसले बुझ्न सक्छ। दुर्योधनमा के थियो, उसले घमण्ड थियो भन्न सकेन भने उसले घमण्ड के रहेछ बुझ्न सक्दैन। रावणमा के अवगुण थियो गएर सोध्नुहोस् आफ्नो बच्चालाई। अब यो कुरा थाहा छैन भनेपछि हाम्रो सिकाइमा, हाम्रो हुर्काइमा, हाम्रो एजुकेसनमा समस्या छ। किनभने हामीले एउटा एजुकेसनिस्ट व्यक्ति बनाउनु छैन, हामीलाई एउटा पर्फेक्ट ह्युमन बिङ बनाउनु छ जसले समाजमा बसेर आफ्नो जीवनलाई अझ राम्रो आफैले स्वयंले त्यो गर्न सक्छ। र यो सबै कुरा पहिलो 10, 12, 14 वर्षसम्म हो प्यारेन्ट्सको अधिकार, त्यसपछि प्यारेन्ट्सले चाहेर पनि गर्न सक्नुहुन्न। कस्तो लाग्यो आजको यो एपिसोड? तपाईँहरूको आफ्नो विचार के रहेछ राख्नुहोला। मलाई एकदम इन्ट्रेस्ट लागिरहेछ तपाईँहरूको प्रतिक्रिया हेर्नको लागि। धेरै धेरै धन्यवाद।